ल बाजे, अब तपाईँको फोटो नि टाँसियो। यी तपाईँको फोटो यसरी टाँसिएछ ट्याक्क लाएर। अब यो प्लास्टिक टाँसेको छु, अब पछि यो सट्ट प्लास्टिक उक्काउँछु, त्यहाँबाट राम्रो देख्छ। पानी पनि आयो, यी पानी राम्रो आएछ। पानी बन्द गर्ने खोल्ने, बन्द गर्ने खोल्ने, पानी आइरहेछ सट्ट। पानीको धारा कसैले खोल्दैन बाटोमा, पाइप सबै पुरेर लिएर आएको, पुर्दै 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 लिएर आएछ, सट्ट भएछ। यहाँ यो पोखरीमा जम्मा हुन्छ, पोखरीमा जम्मा हुन्छ, डिँगा सिँगाले खाने यताउता हुन्छ। यो चौतारी भयो के अरे, चौतारी ठुलो छ, ड्याम्मको छ बाजे। चौतारीको माथि दुईवटा बुट्टा सारेर नि मजाले त्यो उ गर्न मिल्छ, पूजा गर्न मिल्छ। ठुलो बनाएको छु है। यहाँ ढलान गरेछु। अब यो चौताराको माथिको ऊ भयो के अरे। अनि यो तपाईँको फोटो च्याट्ट लाएर बनाएको छ। यो चौतारी भयो, यो पनि प्लास्टिक टाँसेको। यो अब पछि गएर दिनपछि म खोल्छु, पूजा गर्ने बेला रङ लाउन आउँदाखेरि खोल्छु, खोलेर ठ्याक्क बनाएर सट्ट क्लियर देखिने गर्छु। यी फुलको बुट्टा, फुलको बुट्टा यता सारेछु, डिलमा चार पाँचवटा सारेछु, एउटा दुईवटा तिनवटा। यो पनि फुलको बुट्टा, त्यो पनि फुलको बुट्टा, सर्लक्क फुलको बुट्टा सारेछु सट्ट। यता नि फुलको बुट्टा सारेछु, पछाडितिर फुलको बुट्टा नि सारेछु। यो पोखरी त्यहाँ उता पानी बन्द खोल्यो भने यहाँ आउँछ। यो मौलो गाड्ने, अब यो उठाएर मौलो गाड्ने हो। फुलको बुट्टा पनि सरेछ मजाले, मजाले सरेछ फुलको बुट्टा। फुलको बुट्टा सरेछ चौतारी। अब म गएर दिनपछि आएर सर्लक्क धोएर च्याट्ट बनाउँछु, अनि रङ लाउने हो, रङ लाउने गर्ने हो। धाराको तपाईँको फोटो ट्याक्क देखिएछ, ड्याम्मको धारा पनि ठिक भएछ, सब ठिक छ यहाँ। ल बाजे है, यसतिर नालै नाला हालेको छ बाजे पाइप। यो सिँचाइको कुलो बनाएको हो। यो घन्टे ओखरको पानी ल्याउने भनेर यिनीहरूले नाली बनाएको छ। यो नाली नाली हाल्दै हाल्दै पाइप ल्याएको छु। यो ठ्याक्क शिवलालको घरको पछाडि पुगेछ। यसरी हाल्दै हाल्दै लछु। यो रुखको ठ्याक्कै यतातिर फेरि अर्को रुख आयो। यसरी हाल्दै हाल्दै लछु। यी सर्लक्कै नाली बनाएको छ कुलो, अनि हालेर ए कोदो सोरेर झार यहीँ फालेछन् यी। यतिर के अरे ढुङ्गाले अठाउँदै अठाउँदै, ढुङ्गाले अठाउँदै अठाउँदै लछु। ए यसरी नाली नाली चेम्बरबाट यताबाट यहाँबाट पाइपमा घुसाएको छु, यताबाट ल्याएर यहाँबाट पाइपमा घुसाएको छु, पाइपबाटै यहाँबाट निकालेर कोदोबारी कोदोबारी लछु। यसो गरेर लगेको छ। अनि अलि पर गएर डिलमुनि खसाएको छ। यसरी ल्याएर यी डिलमुनि हालेको छ। अब यो कोदो पाक्छ, अनि हिउँदोमा चाहिँ यो कोदो खने, ए त्यो कोदो पाकेर नल काटेपछि हिउँदोमा चाहिँ गार्ने, हलोले नबेट्ने गरेर गार्ने यसलाई।
सर्लक्क गारेर ल्याउने हो। गारेर यहाँ यो कान्लामा रड ल्याएर ठोकेर रडमा बान्ने, यस्तो गरेर यो उतिर लगेछु, यहाँ निकालेछु। यहाँ निकालेर यो पुरानो पाइप, पहिला उदेनुका लानेको पाइपको टुप्पो यहाँ रहेछ, खनेको यहाँ निस्कियो, यहाँ निस्कियो, यहाँ जोडेको पानी निस्कियो तल, पानी त निस्कियो, यस्तो बाटै बिट गएछ पाइप, पानी निस्कियो। तर दुई तिन ठाउँ चाहिँ प्वाल परेको रहेछ, त्यसलाई टाल्दै टाल्दै लगेर ठ्याक्क बनाएको छु, पारेको छु। यो अब ठ्याक्क उँधोको फेरि अर्को भिडियो बनाउँछु तलको चौतारीहरूको। यहाँबाट जोडेछु बाजे, ठ्याक्क पाइप लिएर यहाँ जोडेछु। अब पर्सि तपाईँ आउँदा नि म देखाउँछु। अब यो ऊ यताबाट ल्याउने, यो पाइप यहाँबाट यस्तो गरी यताबाट ल्याउने हो। यो अहिले उता गाड्दाखेरि चाहिन्छ होला अलिकति पाइप भनेर यहाँ माथि छुट्टै राखेको छु। यस्तो गरेर ल्याएर यस्तो खनेर गाड्ने हो भोलि पर्सि। ए यसरी नाली नाली हालेछु पाइप, यहाँ खन्नु नि परेन, केही गर्नु परेन, यस्तो गजब छ। यो झारहरूले पुर्दै पुर्दै हालेछु पाइप, ठिक छ, केही भएको छैन, काइदाको भएछ। यसरी पाइप निस्केछ, स्याट्ट हाल्दैछु। ए यसरी काँटीले अडाउँदै अडाउँदै ल्याएको छु। ए स्ल्याब मुनिबाट यहाँबाट हालेछु पाइप, यस्तो गरेर हालेर उता निकालेछु, यहाँ निकालेछु पाइप, त्यो हालेर। ल पाइप लिएर यहाँनिर टी सकेट बनाएर यहाँ टी छोडिदिएर एउटा शाखा यता छोडिदिने गाउँलेलाई, गोकर्णे र माथि देवबहादुर छोडिदिने, एउटा सकेट हामीले तल लाने हो, सर्लक्क तल लगेको छु। यहाँ टी बनाएर छोड्ने हो। यो यता सानो मन्दिर जाने बाटो, यहाँ माथितिर सानो मन्दिर हो के अरे। अब हिउँदोमा फेरि माथि ट्याङ्की बनायो भने यहीँबाट माथि जोडेर ट्याङ्कीमा जोड्ने, यहाँबाट तानेर लगेर फेरि त्यस्तै जोड्ने कि सिधा बनाउने त्यसलाई।
सोझो भने झन् त उँधो डाइरेक्ट।
यता सोझो पार्दैन उँधो।
त्यस्तो डाइरेक्ट यहाँ त लाइन जोडिदिने।
तिनीहरूको नि सानो जोडेर छोडिदिने,